नयाँ जेनेरेसनमा एक्सन हिरो को हो भनेर सोद्धा अब हर कोहीबाट जवाफ आउन थालेको छ, त्यो हो समीर भट्ट। आफ्नो डेब्यू फिल्म बाह्र गाउँलाई एक्सनबाटै ब्लकबस्टर बनाउन सफल समीरको अर्को चलचित्र यही दशैंमा हामीले हेर्न पाउने भएका छौँ, चलचित्र बलिदानको रूपमा, जसको केही झलकहरू सहितको प्री टिजर युट्युबमा रिलिज गरिएको छ। बुधबार समीर भट्टको जन्मदिनको अवसर पारेर बलिदानको प्री टिजरलाई युट्युबमा ड्रप गरिएको छ। प्री टिजरमा देखिएको समीरको लुक्स, एक्सन र डायलगको अहिले एकदमै धेरै चर्चा भइरहेको छ, प्रशंसा भइरहेको छ। आजको यो भिडियोमा थोरै यही विषयमा चर्चा गरौँ भनेर पर्दा संसारमा म एकराज प्रधान हाजिर भइसकेको छु। भिडियोलाई पुरा हेरेर मजा लिनुहोला, चित्त नबुझेका कुरा कमेन्ट लेखेर भन्नुहोला भन्दै सुरु गरौँ आजको यो भिडियो। विराज भट्टका छोरा भनेर बाह्र गाउँबाट उदाएका समीर अब भने आफ्नो छुट्टै पहिचानसहित उभिसकेका छन्। एक्सन हिरोको रूपमा उनी दर्शकमाझ चिनिसकेका छन्। उनको लुक्स, हेयरकट, फिटनेस, एक्सन र डायलग डेलिभरीलाई मात्रै ख्याल गर्ने हो भने लाग्छ कि उनी एक्सन गर्नकै लागि यो सेक्टरमा आएका हुन्। मलाई लाग्छ उनी झुलुक्क उदाएर अस्ताउनका लागि आएका होइनन्, मतलब हराउनका लागि उनी आएकै होइनन्। एक्सन सिनेमामा लामो समयसम्म काम गर्ने अठोट, हिम्मत र दृढताका साथ नेपाली चलचित्र उद्योगमा उनी आएका छन् राज गर्नका लागि। सफलताको एउटा सगरमाथा त उनले चुमिसकेका छन्, मतलब चढिसकेका छन्। असफलताको गहिराई भने उनले भोग्न बाँकी नै छ। जे होस्, असफलतामा हिम्मत नटुटोस्, सफलतामा उनलाई उन्माद नचढोस्। हाम्रा नयाँ स्टार समीर भट्टलाई जन्मदिनको धेरै धेरै शुभकामना। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा तयार हुँदै गरेको चलचित्र बलिदानलाई सन्तोष सेनले निर्देशन गरेका हुन्, बनाएका हुन्, जसले प्रेमगी थ्रीलाई हिन्दीमा डब गरेर बलिउडलाई नै च्यालेन्ज गरेका थिए। अब नेपाली सिनेमा पनि हामीसँग भिड्न आयो भनेर इन्डियन मिडियामा एकदमै धेरै चर्चा चलेको थियो। उनले इन्डियामा सिनेमा प्रदर्शन मात्रै गरेनन्, नेपाली सिनेमाको भविष्य पनि खोज्ने प्रयास गरे अन्तर्राष्ट्रिय बजारमा। उनै आँटी अनि एक्सन फिल्म बनाउनलाई एकदमै मन पराउने निर्देशक सन्तोष सेनले बनाएको चलचित्र बलिदान निकै नै दमदार हुने कुरामा हामी दर्शक एकदमै आशावादी छौँ। बलिदानको एउटा लाइन नै काफी छ, यो ज्यान बलिदान। बुधबार सार्वजनिक भएको भिडियोलाई प्री टिजरको रूपमा नाम दिइएको छ, जसको स्टार्टिङ नै बवाल लाग्छ। विराज भट्टको एकदमै पावरफुल भोइस ओभर अनि त्यसमा भएको देशभक्ति शब्दहरू बीजीएमले एक्सन मुडलाई नेक्स्ट लेभलमा कनेक्ट गरेको छ। त्यसमाथि समीर भट्टको बलियो ज्यान र एक्सन, दर्शकहरूले यति हेरेरै कमेन्टमा प्रशंसाको वर्षा गराइरहेका छन्। समीरप्रतिको क्रेज, आशा र भरोसा दर्शकहरूमा एकदमै धेरै यो प्रिटिजरले बढाएको छ। टिजरमा कालीमाता देखाउनका लागि प्रयोग भएको क्यामेरा मुभमेन्ट, ब्याकग्राउन्ड म्युजिक र समीरको अनुहारमा देखिएको एक किसिमको क्रोधित एक्सप्रेसनबाट थाहा हुन्छ कि फिल्म कुन लेभलमा तयार हुँदैछ भनेर। यो हेर्दा अब नेपाली सिनेमालाई कमजोर भन्ने दिन गए। छाती ठोकेर भन्न सकिन्छ कि नेपालमा पनि अब दमदार मुभीहरू बन्नेछ, बनाइनेछ, किनकि नेपालले एउटा खतरनाक एक्सन स्टार पाइसकेको छ। मेकर्सहरू एकदम फिल्म बनाउनका लागि लाइन लागेका छन्। टिजरमा एउटा कुरा नोटिस हुन्छ, यो फिल्मले हिन्दू फ्लेभरलाई कनेक्ट गरेको छ। कालीमाताको मूर्तिको कुराले त एकचोटि फिल्म जगतमा चर्चै चलिरहेको थियो, किनकि त्यति ठुलो कालीमाताको मूर्ति बनाएर अहिलेसम्म नेपालमा फिल्म बनेको थिएन भनेर। त्यसमा पनि अहिले त्रिशूल, बञ्चरो र चक्रलाई मोसन इफेक्टका रूपमा यो चलचित्रको टिजरमै देखाइएको छ। यसले ठुलो अर्थ राख्छ कि यो फिल्मले अन्याय, अत्याचार विरुद्ध हतियार उठाउने कथा बोल्नेछ। समीरको लुक्स हेर्दा थाहा हुन्छ कि उनको अनुहारमा बदलाको भाव देखिन्छ। फिल्ममा रिभेन्ज स्टोरी हुने हल्का गेस यो कुराबाट पनि हामीले गर्न सक्छौँ। आखिर यो नरसंहारमा समीर किन उत्रिएका छन् त? बलिदानले कस्तो लडाइँको कुरा गर्दैछ? यो प्रश्नको जवाफ त हामीले दशैंमा मात्रै पाउनेछौँ, तर यसअघि सार्वजनिक भएको पुरानो भिडियोलाई हेर्ने हो भने त्यहाँ भूमिपुत्रको कुरा गरिएको छ। परिवर्तनको नाममा जनताको बलि चढाउने र परचक्रीको फन्दाबाट देश जोगाउने कुरा त्यो भिडियोमा गरिएको छ, जसका लागि बलिदान जरुरी भएको एउटा भोइस ओभरमा त्यहाँ सुन्न सक्छौँ हामीले। यसबाट के क्लियर हुन्छ भने यो फिल्म नितान्त देशभक्ति सिनेमा हो। फिल्ममा सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा लगायतको अभिनय रहेको छ। बिस्तारै उहाँहरूको क्यारेक्टर पनि सार्वजनिक हुँदै जाला। आशा गरौँ त्यो पनि राम्रै आउनेछ।
एक्सन फिल्म त्यसै पनि खर्चिलो नै हुन्छ, त्यसमा पनि यो फिल्मलाई धेरै भाषामा रिलिज गर्ने तयारी चलिरहेको चर्चा छ। प्रेमगीत 3 मा हिमाली भेगको कथा बोलेका सन्तोष सेनले यसपालि भने तराईको कथालाई रोजेका छन्। तराईको रापताप प्रिटिजरमा गजबले देखिएको छ। अब कथानकलाई उनले कति इमोसनली तरिकाले जोड्न सकेका छन्, त्यसबाट भने फिल्मको सफलताको कहानी सुरु हुनेछ। निर्माण टिमलाई सफलताको भव्य शुभकामना। फिल्मको टिजर आएपछि थप कुरा गरौँला भन्दै आजको यो छोटो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।